21 गतेलाई तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आचार संहिता निर्माणको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रारम्भिक मस्यौदा तयार पारेर सार्वजनिक रूपमा सुझाव संकलन गरिरहेको छ। यसरी प्राप्त सुझावलाई पनि समेटेर आचार संहितालाई अन्तिम रूप दिने आयोगले जनाएको छ। निर्वाचनमा आयोगले सम्बन्धित उम्मेद्वारलाई सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान ल्याउँदैछ। आचार संहिता सम्बन्धी मस्यौदा अनुसार निर्वाचनमा पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र साथ सम्पत्ति विवरण निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तै राजनीतिक दललाई आफ्नो प्रचार प्रसारका लागि सञ्चार माध्यम प्रयोग गर्दा पनि कडाई गरिएको छ। राजनीतिक दलले टेलिभिजन तथा रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घण्टाको अन्तरालमा 24 घण्टामा बढीमा 4 पटक प्रसारण गर्न पाउनेछन्। उम्मेद्वारले मनोनयन दर्ता गर्दा निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र उक्त रकमको स्रोत उल्लेख गर्नुपर्नेछ। निर्वाचन सम्बन्धी खर्च गर्दा राजनीतिक दल तथा उम्मेद्वारले बैंक वा वित्तीय संस्थाबाट गर्नुपर्ने आचार संहितामा उल्लेख छ। यसपटकको निर्वाचनमा सकेसम्म वातावरण मैत्री र प्रदूषण नियन्त्रण गर्ने सामग्री प्रयोग गर्नुपर्नेछ। यसअनुसार राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसार सभा जुलुस गर्दा वातावरण मैत्री सामग्रीको प्रयोग गर्नुपर्नेछ। सकेसम्म डिजिटल सामग्री मार्फत प्रचार प्रसार गर्नुपर्नेछ। साथै सकेसम्म विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने, प्रचार प्रसार गर्दा प्लास्टिक वा अजैविक सामग्रीको प्रयोग नगर्न पनि सरोकारवाला सबैलाई अनुरोध गरिनेछ। आयोगले आफ्ना तर्फबाट पनि निर्वाचनका लागि प्रयोग गरिने सामग्री सम्भव भएसम्म वातावरण मैत्री हुने जनाएको छ। मतदान स्थलमा प्रयोग हुने सामग्री पनि स्थानीय रूपमै उत्पादन गरिएको हुनुपर्ने आयोगले जनाएको छ।